भगवान सदाशिवको रूप भनेको भीमशङ्कर नाम रेको ज्योतिर्लिङ्गको रूपमा पनि उहाँ रहनुभएको छ भनेपछि प्रभु भीमशङ्कर नाम रेको ज्योतिर्लिङ्ग कस्ता प्रकारले रहनुभयो भनेर सोद्धाखेरि अघि कुनै समयमा सारा कामहरू नाम रेको देशमा सारा कामना परिपूर्ण गर्नको लागि भगवान परमात्मा प्रभु सदाशिवले भीमशङ्कर नाम रेको ज्योतिर्लिङ्गको रूपमा प्रकट हुनुभएको छ भनेपछि प्रभु मलाई त्यसको चरित्र सुनाइबक्छु भनेर सोध्न लाग्दा कि कुनै समयमा सारा प्राणीहरूलाई दुःख दिने, धर्मलाई पनि नष्ट पार्ने खालको भीम नामरेको राक्षस उत्पन्न भयो। त्यो भीम नामरेको दानव कसको छोरो थियो भने कुम्भकर्णको छोरो थियो अरे। कुम्भकर्णकी श्रीमतीको नाम थियो कर्कटी। कर्कटी नामरेकी आफ्नी आमाका साथमा त्यो भीम नामरेको दानव त्यो ठाउँमा गएर बास गर्दथ्यो। जब भगवान रामले कुम्भकर्णलाई मारिसकेपछि त्यो राक्षसनी सह्य नामरेको पर्वतमा गएर बस्न लागेकी थिइन्। कोही दिन कोही समयमा आफ्नी आमासँग भन्दछ, भीम नामरेको दानव भन्दछ, आमा मेरो पिताजी कहाँ हुनुहुन्छ, कता हुनुहुन्छ, कहाँ बस्नुहुन्छ, हजुर एक्लै बस्नुभएको छ, हजुर किन सधैँभरि रोइ रोइ बस्नुभएको छ मेरी आमा, मलाई बताइदिनुहोस् भनेर पुकार गर्छ। मेरो पिताजी को हो भनेर आफ्नै आमासँग सोध्दछन्। सबैजना भन्छन् मलाई बिना बाउको छोरो, त्यही कुरा सुन्दा सुन्दै मन भएको। सबैजना भन्छन् मलाई बिना बाउको छोरो, त्यही कुरा सुन्दा सुन्दै मन भएको। हरि हरि त्यही कुरा सुन्दा सुन्दै मन भएको। सबैजना भन्छन् मलाई बिना बाउको छोरो, त्यही कुरा सुन्दा सुन्दै मन भएको। आमा त्यही कुरा सुन्दा सुन्दै मन भएको। भन्नुहोस् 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 महतारी बाबा कहाँ गएको, विदेश गएको मेरो बाबा फर्किन आएको। भन्नुहोस् भन्नुहोस् महतारी बाबा कता गएको, विदेश गएको बाबा हाम्रो फर्किन आएको। हरि हरि विदेश गएको हाम्रो बाबा फर्किन आएको। मेरो बाबा जानु भएको भयो भन्नुहोस् कति, फर्की आउनु पर्ने हो सम्झी श्रीमती। मेरो बाबा जानु भएको भयो भन्नुहोस् कति, फर्की घर आउनु पर्थ्यो सम्झी श्रीमती। हरि हरि फर्की घर आउनु पर्थ्यो सम्झी श्रीमती। मर्या भए मर्या भन्नुहोस्, बाँच्या भए चाहियो, सधैँभरि कहाँ पाइयो। मर्या भए मर्या भन्नुहोस्, बाँच्या भए चाहियो, सधैँभरि आउँछन् आउँछन् भन्न कहाँ पाइयो। सधैँभरि आउँछन् भन्दै ढाक्न कहाँ पाइयो। हरि हरि सधैँभरि आउँछन् भन्दै ढाक्न कहाँ पाइयो।
भगवान की। मर्या भए मेरो बाबा मर्या भन्नुहोस्, बाँचे भए बाँच्नु भन्नु, बाँच्या छ फलाना छ भन्नुहोस्। सधैँभरि आउँछन् आउँछन् भनेर यसो ढाँट्न त कहाँ पायो आमा भनेर जब यस्ता प्रकारका कुरा उहाँले गरिसकेपछि समयका गतिविधिहरू अगाडि बढ्दै बढ्दै जान लाग्दा उहाँले के भन्नुभयो रे यतिखेर कर्कटीले भने, हेर बाबु, तिम्रो बाउको अब तिम्रो बाउ भनेको रावणको भाइ कुम्भकर्ण हुन्। कुम्भकर्णले मलाई सहवास गरेर तिमी जन्मिएको हो।
यतै राख्दा हुन्छ।
मेरा कर्कट नामरेका मेरा पिताजी हुनुहुन्थ्यो। कर्कट नामरेका पिताजीको म छोरी भएको कारणले गर्दा मेरो नाम कर्कटी हो। अनि मेरी आमा पुष्कसी भन्ने थिइन्। मलाई विराध नामरेको दानवलाई विवाह गरेर दिएको थियो। विराध नामरेको दानवका लागि पनि त्यतिखेर मारिदिए सबैजनाले, किनकि विराट नामरेको दानवलाई त्यहाँ उनकै साथमा गएर बसिराख्ने गरेको थियो, उनलाई पनि मारिदिए रामले। मेरा बाबा पनि यहाँ बसिराख्नु भएको थियो। त्यतिखेर सुतीक्ष्ण नामरेका मुनिका अगस्त्यका शिष्य सुतीक्ष्ण नामरेका जो मुनि रिसाएर मेरा बाबुआमालाई पनि मारिदिए, माइतमा भएका बाबुआमा पनि मारिदिए, उता घरमा श्रीमान पनि मारिदिए। म एक्लै भएकी थिएँ, म एक्लै बसेको थिएँ। एक्लै बसेकी नारीलाई देखेर कुम्भकर्णले आएर गर्भाधान दियो। त्यो गर्भाधान दिएर त्यो पनि हिँडेर गइगयो। अब तिमी गर्भमा आएछौ, तिम्रो बाउलाई फेरि त्यही रावणको भाइ तिम्रो बाउ कुम्भकर्णको लागि तिनै रामले मारे, त्यही भएर साह्रै दुःख पाएर यहाँ आएर बसिराखेका छु भनिसकेपछि अब दानव त साह्रै रिसायो। मेरो विवाह गरेर पहिला मेरी आमालाई दिएको विराटलाई दिएको रहेछ, त्यो विराटलाई पनि मारेछन्। पछि मेरी आमाले यता कुम्भकर्णसँग बिहे गरेछ, दोस्रो बिहे गर्दाखेरि तोलाई पनि मारेछन्। फेरि मेरा मामा घरका हजुरबाउ र हजुरआमा दुइटैलाई पनि मारेछन् यिनीहरूले सबैजना मिलेर भने अब म तपस्या गरेर यिनलाई मार्छु भन्ने यस्तो प्रकारको विचार गरेर भीम नामरेको दानवले सारा संसारलाई दुःख दिन लाग्यो। कसैले गरेर ब्रह्माजीको अब पुकार गरेछ, बाबु केही छ त वरदान माग भन्दा भगवान मलाई कसैले पनि जित्न नसको भन्ने यस्तै प्रकारका कुरा गर्दै गर्दै ऊ अगाडि भन्नेछन्।
जुत्ता यता राखिदिया है, यता राख जुत्ता।
साह्रै बलवान बलवान बनेको हुनाले अब त काम सबै सारा संसारलाई जित्यो, तर एकजना शिवभक्त राजाका लागि उसले जित्न सकेनछ। सम्पूर्ण देवताहरूलाई कारागारमा जेलमा लिएर आएर हार्यो, सबैलाई दुःख कष्ट दियो। अन्तिममा गएर तिनी राजालाई लिएर आएर कारागारका बिचमा लिएर राखिसकेपछि तर ती राजाले जहिले पनि जुन अवस्थामा पनि भगवानको भजन गर्नको लागि, भगवानको कीर्तन गर्नका लागि छोडेनन्। हे मेरो भगवान, हे मेरो ईश्वर शिव शङ्कर भगवान भोलेनाथ, म हजुरको सधैँभरि सेवा गर्छु, म हजुरकै चरणमा पर्छु भनेर त्यसरी उनको भक्ति गर्दाखेरि अन्तिममा मैले भनेको कुरा मान्न यसलाई मार्छु भनेर के त्यो दानवलाई राखेको थियो। दानवले ती राजाका लागि मार्न आउँदाखेरि भगवान त्यतिखेर भीम नामको दानवको लागि मार्नको लागि शङ्कर भगवान प्रकट तीबाट हुनुभयो र तिनैको नाम रह्यो भीमशङ्कर। र त्यही भीमशङ्कर नामरेको भगवान त्यहाँ प्रकट भइसकेपछि सम्पूर्ण दानवहरू पाताल लोकतिर भागे। अन्तिममा राजाका लागि सोध्नुभयो, बाबु के इच्छा छ वरदान माग भन्दा भगवान आज मेरो रक्षा गर्नको लागि हजुरले यस्तो प्रकारको अवतार लिनुभएको हुनाले हजुरको कल्याण होस् भगवान, सधैँभरि भीमशङ्कर नाम रहेको ज्योतिर्लिङ्ग भएर यहाँ रहिबक्छु भने हुनाले तथास्तु भनेर भगवान शिवजी त्यहीँ रहनुभयो र यसरी भीमशङ्कर नाम रहेको ज्योतिर्लिङ्गको महत्त्व रहेको छ भनेर बुझाइदिनु भयो। भीमशङ्कर भगवान की।